हिजो तपाईहरूले पनि 47 को संविधान मानेर त्यही संविधान अन्तर्गत प्रतिनिधि सभा चुनाव जितेर 62 63 आन्दोलन गर्नुभयो, राजासँगै मिलेर जनआन्दोलन सफल भएको हो नि। अनि तपाईँले चाहिँ हिजो आन्दोलन गर्नलाई मिल्यो, त्यो वैधानिक भयो। अहिले राजसंस्थावादी शक्तिहरूले आन्दोलन गर्न चाहिँ मिलेन। संविधानभन्दा प्रतिकूल गएर तपाईँ कानुनै बनाउन पाउनुहुन्न। अनि अहिले राज्य विरुद्धको कसुर भनेर हाम्रो मानिसहरूलाई किन मुद्दा लगाउनु भएको छ भने तिनकुने प्रदर्शनमा गयो, बन्दुक गोली त राज्यसँग छ, उसले पड्कायो भने अब मेरो विचारलाई प्रतिबन्ध लगाउनु यो संविधानको प्रतिकूल, संविधानको धारा 269 70 को प्रतिकूल तपाईँले मलाई पक्रिन पाउनुहुन्छ? के गरेको छ यो राज्यले भने? यति त बुझ्छन् यो सत्तामा बसेका मान्छे। अथवा आम मानिसहरू गठबन्धन भन्छन्, म चाहिँ ठगबन्धन भन्छु। गठबन्धन भनेको समान विचारधाराको बिचमा गठबन्धन हुन्छ, तर उनीहरूको विचारको हिसाबले त एउटै विचार हो नि। तर नेपाली काङ्ग्रेस र नेकपा एमाले त उत्तर र दक्षिण परस्पर विरोधी विचारका हुन् नि। विरोधी विचारको गठबन्धन कसरी भयो होला? किनभने त्यसैले सत्ता दोहन गर्नका लागि ठगबन्धन बन्यो, त्यो गठबन्धन होइन। यो भन्दा निरङ्कुशताको अर्को उदाहरण म तपाईँहरूलाई के निवेदन गरौँ भने, तपाईँ कम्युनिस्टहरूले 100 केजी सुनको जलहरी पशुपतिनाथमा चढाउनुहुन्छ, तपाईँहरूलाई भगवान्ले आशीर्वाद दिन्छ होला कि श्राप दिन्छ होला? राजसंस्थावादी शक्तिहरूले भेला हुने मिटिङलाई समर्थन, त्यसलाई अनुमति दिने तपाईँ सरकारले त्यो काम कार्यवाही गर्न अनुमति दिनुभयो। अनि त्यो काम गर्दा के हुने रहेछ? जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार र प्रसार गर्ने, त्यो प्रचार प्रसार थियो कि थिएन? प्रचार प्रसार थियो। गर्ने कार्यमा कुनै प्रतिबन्ध लगाउने गरी, त्यस्तो कार्यमा प्रतिबन्ध लगाउने गरी बनाइएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वतः मान्य हुन्छ। तपाईँ अब मुद्दा लगाउनुहुन्छ यो संविधान? यदि म अत्याचारी छु र मेरो अत्याचारलाई तपाईँ सहेर मैले जे जे भन्ने त्यही त्यही मानिरहनुहुन्छ भने म अत्याचार गर्न छोड्छु। तपाईँले प्रतिकार गर्नुभयो भने कसरी हुन्छ भट्टराईजी यो भने हुँदैन है यो काम कार्य, अनि नै हुन्छ। भारत विरुद्ध सुरुङ युद्ध गर्छौँ भनेर नेपालमा 17,000 मार्ने र भारतमै एसडी मुनिको भात खाने बाबुराम भट्टराई लगायतका मान्छेहरू र बाबुराम भट्टराईजी भारत गएरै पनि अहिले सरकारको आलोचना गर्ने भनेपछि त दिल्ली तपाईँले नारायणहिटी त काठमाडौँबाट दिल्ली त सारेकै हो नि त। नरेन्द्र मोदीजीसँग हिन्दुत्वको कुरा गर्ने, यहाँ हिन्दू राष्ट्रको कुरा गर्यो भनेर राज्य विद्रोहको मुद्दा लगाउने, यो सरकार सध्य त छ भने कति भन्ने। घर घरमा सिंहदरबार, ढोका ढोकामा भ्रष्टाचार, अनि देश चाहिँ अहिले ग्रे लिस्टमा पर्यो आर्थिक रूपले। 761वटा सरकार। अनि केटी मान्छेहरू त कहिलेकाहीँ त्यो टुलमा बस्दा सारी टुलमा ओछ्याएर अनि त्यसदेखि माथि सलामी लिएको सरकार, कतिवटा राजा पाल्नु भएको छ भने। अहिले पोखरा विमानस्थलमा तपाईँ लोकतन्त्रले गणतन्त्रले यो कार्यवाही गर्दा 10 अर्ब मात्रै भ्रष्टाचार गर्नुभएछ। उन्नत भयो भने त अब 20 अर्ब हुन्छ होला नि त। रिले अनसनमा बसेर आस्थाका बन्दीहरूलाई फौजदारी कसुर लगाएर अभियोग लगाएर राज्यले अहिले रविन्द्र मिश्र लगायतका मानिसहरूलाई म्याद थप गर्ने कार्यको जे निरन्तरता गरेको छ त्यो फौजदारी कसुर अपराध होइन।
हजुर।
त्यसले राष्ट्र विप्लव, राजद्रोह, सङ्गठित अपराध जस्ता कसुर गरेको होइन।
हजुर।
त्यो विचार र आस्थाका लागि 2081 चैत्र 15 गते तिनकुनेमा राष्ट्र राष्ट्रियता राष्ट्रियता बचाउ अभियानका संयोजक दुर्गा प्रसाईजीले आयोजना गर्नुभएको कार्यक्रममा अतिथिको रूपमा गएका राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्य सदस्य धवल शमशेर राणा, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रजीहरू कार्यक्रममा सहभागिता जनाउनको लागि जानुभएको हो र कार्यक्रमको सुरुवातै नभइकन कार्यक्रम सञ्चालन गर्न बनाइएको मञ्चमाथि अश्रु ग्यास प्रहार गर्ने काम कार्यवाहीले गर्दा त्यो तिनकुने घटनाले हिंस्रक रूप लिएको हो। यसैले अहिले राज्यले रविन्द्र मिश्र लगायतका जे जति व्यक्तित्वहरू छन् उनीहरूलाई राज्य विरुद्धको कसुर, सङ्गठित अपराधको कसुरमा म्याद थपिराख्ने काम जे गरिराखिएको छ त्यो राज्य विरुद्धको कसुर हो भने, त्यो सङ्गठित अपराधको कसुर हो भने त्यो कार्यक्रम गर्नका लागि स्थानीय प्रशासन ऐन 2028 ले दिएको अधिकार प्रयोग गरेर यो राज्यले अनुमति दिएको हो नि। तपाईको प्रमुख जिल्ला अधिकारीले राजसंस्थावादी शक्तिलाई त्यो काम कार्यवाही गर्नलाई अनुमोदन दिनुभयो, अनुमति दिनुभयो। कार्यक्रम सुरु नै हुन नपाइकन बन्दुक गोली बारुद चाहिँ बर्सियो। के त त्यो आन्दोलनमा आएका नेपाली नागरिकहरू, त्यो आन्दोलनमा गएका रविन्द्र मिश्र लगायतका राजनीतिक दलका मानिसहरू जो प्रतिनिधि सभामा पाँचौं ठुलो राजनीतिक दलको रूपमा स्थापित छ, तिनीहरू के बन्दुक गोली बारुद लिएर गएका थिए? अनि उनीहरूले त्यहाँ एकछिनलाई मान्नुहोस्, रविन्द्र मिश्र लगायतका मान्छेहरूले जसलाई अहिले गिरफ्तार गर्नु भएको छ, उनीहरूले त्यहाँ राज्यद्रोह हुने काम के गरे? र त्यो राज्यद्रोह हुने काम थियो भने सरकारको यत्रो खुफिया एजेन्सी छ, जे छ जसो छ, त्यो राज्यद्रोह गर्नका लागि अनुमति दिनुहुन्छ? अनुमति त राज्यले दियो। त्यसै दिन भ्रिकुटी मण्डपमा पनि खास गरेर साम्यवादी विचारधाराका नेपालका कम्युनिस्ट पार्टीहरू पुष्पकमल दाहालजी, माधव नेपालजी लगायतका मान्छेहरूले कार्यक्रम गर्नुभयो। त्यही आस्थाको आधारमा कार्यक्रम भ्रिकुटी मण्डपमा गर्दा चाहिँ त्यो शान्तिपूर्ण हुने, त्यही कार्यक्रम राज संस्थालाई आस्थाको आधारमा गर्दा संविधानको धारा 18(2) जसले राजनीतिक आस्थाका आधारमा कसैलाई पनि विभेद नगर्ने भन्छ भन्दा त्यहाँ चाहिँ राज्यले गोली हान्नुपर्ने। अनि कसुरदार को हो? कसुरदार राज्य हो कि आयोजक हो?
त्यो त जुन हिसाबले अन्तर्राष्ट्रिय छानबिन आयोगले पनि सरकारको दोष छ भनिरहँदा पनि छानबिन आयोग चाहिँ किन गठन गर्न नसके जस्तो लाग्छ विष्णु सर तपाईँलाई?
यहाँ लाग्छ भन्ने प्रश्नै छैन आदरणीय मित्र। तपाईँले न्यायिक स्वतन्त्र न्यायिक छानबिन आयोग बनाउनु भयो भने त्यो कार्यक्रम गर्ने, गर्न दिने, त्यहाँ बन्दुक गोली बारुद शक्ति प्रयोग गर्ने, तिनीहरूलाई आदेश निर्देशन दिने सबै निकाय छानबिनको दायरामा आउनुपर्छ भने बाटो हिँड्ने रबिन महर्जन, सबिन महर्जन
सबिन महर्जन,
अथवा एउटा पत्रकार रजक, सुरेश रजक, तिनीहरूलाई बन्दुक गोली लागेको, आगो लागे, आगोले डढाइएको कुरा त्यो आन्दोलनकारी शक्तिले लगाएको आगो हो भनेको छ।
सुरेश रजक,
र फेरि त्यो कार्यक्रम गर्नका लागि सरकारले त त्यो कार्यक्रममा सुरक्षा प्रदान गर्ने नाउँमा त 2000 भन्दा बढी सुरक्षा निकायका व्यक्तित्व तैनात गरेको थियो भन्ने कुरा हामीले सुनेका हौँ। अनि त्यो बन्दुक चाहिँ कोसँग थियो जसले मान्छे मार्यो? त्यो बन्दुक आन्दोलनकारी शक्तिसँग थियो। भर्खरै एउटा कुनै तराईतिर भएको कार्यक्रममा एकजना स्वास्नी मान्छे पेस्तोल लिएर डान्स गरिराखेका देखियो नि आम संसारमा। अब त्यो नाउँ गाउँ त मलाई याद भएन, अब आम संसारमा आएका सबै कुरा कति याद हुन्छन्।
भनेदेखि त्यहाँ कुन राजसंस्थावादी शक्तिसँग तपाईँले कुन बन्दुक गोली बारुद देख्नुभयो? यसै कारणले गर्दाखेरि शक्तिको राज्यले गरेको यो दुरुपयोग हो। र हामी छानबिनको बारेमा कुरा गर्दै थियौँ। छानबिन आयोग बन्यो भने मलाई लाग्छ 14-15 गते, 14-13 गते सायद सम्मानीय प्रधानमन्त्रीजीले राजावादीहरूको आन्दोलनमा यो गणतन्त्रको रक्षा गर्नका लागि हाम्रो राष्ट्रिय युवा सङ्घका युवाहरूले त बाघे झापु दिएर ठिक गर्छन् कुनै के आदि इत्यादि जे भन्नुभएको थियो होला। अनि अहिले यो जति मानिसहरू गिरफ्तार भएका छन् तिनीहरूसँग बन्दुक गोली बारुद त आफ्नो ठाउँमा छैन अथवा थिएन त मैले निवेदन गरि नै सकेँ भनेदेखि कार्यक्रम प्रारम्भै नभइकन गोली चलाउने कुराको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ कि पर्दैन? अनि प्रधानमन्त्रीजीले त्यो जिम्मेवारी लिनु पर्दैपछि छानबिन आयोग बनेपछि त प्रधानमन्त्रीजीले पनि जवाफ दिनुपर्छ नि। अनि छानबिन आयोग किन बनाउने? जो पुलिसले गोली चलायो होला अथवा जो प्रहरी कर्मचारीले गोली चलाउन आदेश दियो होला, अनि गोली चलाउन आदेश दिनेले पनि त बयान गर्नुपर्छ नि छानबिन कमिटीमा। र फेरि स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को कुरा अघि मैले गरेँ। त्यसरी शान्ति सुरक्षा भङ्ग हुन लाग्यो भने तपाईँले माइकबाट सचेत गराउनुपर्छ, तपाईँहरू यो गर्नुहोस्, यो नगर्नुहोस्, यो शान्ति भङ्ग हुने कुरा भयो भनेर सचेत गराउनुपर्छ। सचेत गराउँदा भएन भने घुँडा मुनि लाग्ने गरी मात्रै गोली हान्नुपर्छ। अनि छातीमा, मुटुमा र त्यो 21 जना मान्छेलाई गोली हानिएको छ, ती मान्छेहरू 2 जना मान्छे मरेका छन्। 10-10 लाख रुपियाँ सरकारले दिन्छु भन्यो नि आदरणीय पत्रकार महोदय, राजावादीहरूले गोली हानेर मारेको मान्छेलाई सरकारले किन 10 लाख दिएको? अनि गृहमन्त्रीजी त अस्पतालमा भेट्न जानुभयो नि, राजावादीहरूलाई घाइते बनाएका मान्छेलाई औषधि उपचारको कुरा राजावादीले गर्ने कि सरकारले गर्ने त? जानुभयो नि भने राज्यको जिम्मेवारी छ कि छैन? राज्यको जवाबदेही छ कि छैन? र फेरि जो मानिसलाई रविन्द्र मिश्र लगायत जो मानिसलाई तपाईँले मुद्दा चलाउनु भयो होला अथवा जे गर्नु भएको होला, त्यो मानिसको पृष्ठभूमि जे हेरौँ, एउटा पत्रकार जगतबाट आएको स्थापित पत्रकार जगतको मान्छे, हिजो त्यो तराजु पार्टीमा उहाँहरू जे हुनुहुन्थ्यो होला, विवेकशील साझा पार्टीमा जे हुनुहुन्थ्यो होला, अहिले प्रतिनिधि सभामा रहेको पाँचौँ ठुलो दलको वरिष्ठ उपाध्यक्ष भएको मान्छे, त्यो मान्छेको हातमा गोली बन्दुक बारुद सहित तपाईँले समाउनु भयो?
विवेकशील साझा पार्टी।
समाउनु भएन। अनि राज्यले संविधानको उल्लङ्घन त राज्यले गर्यो, संविधानको धारा 17, संविधानको धारा 18 र यो संविधानको धारा 269 म तपाईँहरूलाई एकचोटि निवेदन गर्ने अनुमति चाहन्छु। मैले अरू आम सञ्चारमा पनि निवेदन गरेको छु। यो संविधान त उहाँहरूले महान संविधान हो भन्नुभएको छ, हामीले ल्याएको यो गणतन्त्रको संविधान भन्नुभएको छ। म तपाईँलाई हो कि होइन भन्ने कुरा निवेदन गर्छु। संविधानको धारा 269 को व्यवस्था के हो भने समान राजनीतिक विचारधारा भएका, म शब्दको लागि पनि ध्यान दिन निवेदन गर्छु है, समान राजनीतिक विचारधारा भएका नेपाली नागरिकहरूले राजनीतिक दल खोल्न पाउँछन् र उनीहरूले आफ्नो दलको विचारधारा दर्शन नेपाली जनतामा स्थापित गर्न, त्यसको प्रचार प्रसार गर्न पाउँछन् भनेर 269 मा भनियो। त त्यो 269 अन्तर्गत राष्ट्रिय प्रजातन्त्र पार्टी दर्ता भयो, राजावादी पार्टी। त्यसै गरेर संसदमा छैन होला राप्रपा नेपाल भन्ने पनि राजावादी पार्टी, अरू पनि भुरे टाकुरे धेरै राजनीतिक पार्टीहरू राज संस्था मान्ने पार्टी छन्। तपाईँले निर्वाचन आयोगमा निर्वाचन त लडे नि ती सबै पार्टीले, सिट जितेन होला, राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनजीले नेतृत्व गरेको पार्टीले मात्रै जित्यो होला, अरू छन्। र त्यो संविधान अनुकूलको पार्टी। अब संविधानको धारा 270 को व्यवस्था के हो भने संविधानको धारा 269 ले दिएको अधिकारमा प्रतिकूल प्रभाव पर्ने गरी कुनै ऐन, कानुन, आदेश, निर्देश, प्रतिषेध केही पनि जारी गर्न पाइँदैन, कानुन बनाउन पाइँदैन। बनाएको रहेछ भने त्यो चाहिँ प्रारम्भदेखि नै बदर हुन्छ भनेको छ। भनेपछि राजावादी सङ्गठनलाई, राजावादी संस्थालाई प्रतिबन्ध लाउन पाउनुहुन्न भनेर त त्यही संविधानमा लेखाएको छ नि। तपाईँले अनि राज संस्थावादी शक्तिलाई कसरी निषेध गर्नुहुन्छ? म एकचोटि आम सञ्चार मार्फत आम नेपाली जनताको ध्यानाकर्षणको लागि फेरि एकचोटि यो कुरा पढेर निवेदन गर्ने अनुमति चाहूँ। जस्तो अहिले मैले संविधानको धारा 270 भने, फेरि पनि भने मैले धारा 269 बमोजिम राजनैतिक दलको गठन गरी सञ्चालन गर्न दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको सहयोग र समर्थन प्राप्त गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा राज संस्थावादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल नामको पार्टी, तिनीहरूले जनसाधारणको समर्थन प्राप्त गर्नलाई अर्को राजावादी शक्ति राष्ट्र राष्ट्रिय एकता बचाउ अभियान शक्ति, तिनीहरूले चैत 15 गते राज संस्थावादी शक्तिहरूले भेला हुने मिटिङलाई समर्थन, त्यसलाई अनुमति दिने तपाईँ सरकारले त्यो काम कार्यवाही गर्न अनुमति दिनुभयो। अनि त्यो काम गर्दा के हुने रहेछ? जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार र प्रसार गर्ने, त्यो प्रचार प्रसार थियो कि थिएन? प्रचार प्रसार थियो। गर्ने कार्यमा कुनै प्रतिबन्ध लगाउने गरी, त्यस्तो कार्यमा प्रतिबन्ध लगाउने गरी बनाइएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वतः मान्य हुन्छ। तपाईँ अब मुद्दा लगाउनुहुन्छ यो संविधान? के हो यो संविधान?
अब विष्णु सर, मैले नबुझेको प्रश्न, तपाईँहरू कानुन विज्ञ भएको हिसाबले, कानुनको व्यक्तित्व भएको हिसाबले तपाईँहरूको कानुनले उहाँलाई दोषी देख्दैन कसैलाई, तर कुन कानुनले उहाँहरूलाई थुनिरहेको छ यो चाहिँ प्रश्न आइदिनुहोस् न।
अब अहिले रविन्द्र मिश्रजी लगायतका, हाम्रो पशुपति खड्का लगायतका व्यक्तित्वहरूलाई राज्य विरुद्धको कसुर, मुलुकी फौजदारी संहिता 2074 को दफा 49, 50, 51 को कसुरमा म्याद थप गरिराख्नु भएको छ। मैले तपाईँलाई भर्खरै निवेदन गरेँ संविधानको धारा 270, 269 पनि निवेदन गरेँ। र संविधानले के भन्छ भने यो संविधान नेपालको मूल कानुन हो र यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुन्छ। संविधानभन्दा प्रतिकूल गएर तपाईँ कानुनै बनाउन पाउनुहुन्न। अनि अहिले राज्य विरुद्धको कसुर भनेर हाम्रो मानिसहरूलाई किन मुद्दा लगाउनु भएको छ भने तिनकुने प्रदर्शनमा गयो, बन्दुक गोली त राज्यसँग छ, उसले पड्कायो भने अब मेरो विचारलाई प्रतिबन्ध लगाउनु यो संविधानको प्रतिकूल, संविधानको धारा 269, 70 को प्रतिकूल तपाईँले मलाई पक्रिन पाउनुहुन्छ? पक्रिनु भएको छ। तपाईँले जिज्ञासा राख्नु भए अनुसार अब राज्य विरुद्धको कसुर भन्नुभएको छ, त्यो राज्य विरुद्धको कसुरको दफा 50 म तपाईँलाई निवेदन गरौँ। कसैले नेपाल सरकार विरुद्ध, नेपाल विरुद्ध सैनिक वा अर्धसैनिक बलको सङ्गठन निर्माण गरी ध्वंसात्मक शक्तिको प्रयोग गरी काम कार्यवाही गर्यो भने त्यो राज्य विरुद्धको अपराध हुन्छ। अब अहिले पक्राउ परेका त सबै नेपाली नागरिक हुन्। एउटा देशको नागरिकले, नेपालको मात्रै कुरा होइन, संसारका जतिवटा देश होलान्, 213-14 जति होलान्, त्यो सबै देशको, मेरो देशको नागरिक, म नेपालको नागरिक, मैले नेपाल राष्ट्र नेपाल ध्वंस हुने काम गर्छु होला? नेपालको शासन व्यवस्था पो मलाई चित्त बुझ्दैन होला, तपाईँले गरेको कामको पो म विरोध गर्छु होला, म नेपालै नरहोस् भन्छु र। अनि फेरि विध्वंसात्मक बलको प्रयोग गरी भनेको छ, हिंसात्मक बलको प्रयोग गरी भनेको छ। तीन कुनेमा रविन्द्र मिश्रहरूले गरेको हिंसात्मक बलको प्रयोग थियो कि बुद्धिको बल थियो? विचारको बललाई विधानले छेक्दैन। यसकारण हिजो तपाईँहरूले पनि 47को संविधान मानेर त्यही संविधान अन्तर्गत प्रतिनिधि सभा चुनाव जितेर 62 63 आन्दोलन गर्नुभयो, राजासँगै मिलेर जनआन्दोलन सफल भएको हो नि। अनि तपाईँले चाहिँ हिजो आन्दोलन गर्नलाई मिल्यो, त्यो वैधानिक भयो। अहिले राजसंस्थावादी शक्तिहरूले आन्दोलन गर्न चाहिँ मिलेन। फेरि त्यो संविधानमा त राज संस्था र हिन्दू अधिराज्यको विरुद्धमा बोल्न पाइँदैन भनेर लेखेको थियो, तर यो संविधानको धारा 274 ले नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, नेपाली जनता बीचको सामाजिक सद्भाव बाहेक अरू सम्पूर्ण कुरामा यो संविधान संशोधन हुन सक्छ भनेर यहाँ लेखेपछि अब राज संस्था भन्न पाइँदैन र गणतन्त्र कहाँ संस्थागत हो त? गणतन्त्रको विरुद्ध बोल्न पाइँदैन त भनेको छ नि तपाईँले। फेरि अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, यो सरकार त बन्यो 81 असार 16 गते मध्यरात कहाँ कहाँ बन्यो, उद्धव थापाजीहरूको कहाँ कहाँ के के भयो होला। उहाँहरूले के भन्नुभयो? संविधानको संशोधन भन्नुभयो। अब यो त बहुदलीयले त भएन, यो सबै समानुपातिक सातिक साना दलहरूले गरेर हामीले त नपाउने भयौँ भनेर अब रवि लामिछाने लगायतका अथवा राप्रपा लगायतका दलहरू वर्षक दुईटा मात्रै काङ्ग्रेस र कम्युनिस्टमा जे जे कुरा गर्नुभयो उहाँहरूले संविधानको संशोधनको कुरा गर्नुभयो। संविधानको संशोधन गर्दा पनि यसमा लेखेको व्यवस्था त हटाउनुपर्छ। त्यही कुरालाई तपाईँले चाहिँ संविधानको विरोध भन्नुभयो, म यो मान्दिनँ भन्नुभयो। उसले चाहिँ संशोधन भन्न पायो, तपाईँले चाहिँ मान्दिनँ भन्दा विरोध हो भने तपाईँलाई चाहिँ पक्रिने, उसलाई किन नपक्रिने? संशोधन गरे पनि त्यो हट्छ, मान्दिनँ भने पनि त्यो हट्छ। के गरेको छ यो राज्यले भने? यति त बुझ्छन् यो सत्तामा बसेका मान्छे।
त्यो त अवस्था देखिएन नि अहिले, होइन? त्यो बुझेको अवस्था कानुन
यसै बुझेको होइन, सबै बुझेको छ। हामी जस्ता वरिष्ठ वकिलहरू काङ्ग्रेस, एमाले, माओवादीमा छैनन्, राजावादी मात्रै छन्। यो संविधान उनीहरूले पढेका छैन।
के का लागि अबुझ बन्दैछन् त विष्णु सर?
सत्ताका लागि, सत्ता स्वार्थका लागि तपाईँहरू अथवा आम मानिसहरू गठबन्धन भन्छन्, म चाहिँ ठगबन्धन भन्छु। गठबन्धन भनेको समान विचारधाराको बिचमा गठबन्धन हुन्छ। ठिक छ, अहिले नेपालमै पनि कम्युनिस्ट पार्टीहरू त 20-25वटा होला नि, होइन? माधव नेपालजीको बेग्लै पार्टी छ, पुष्पकमल दाहालजीको बेग्लै पार्टी छ, अर्कोको के के पार्टी होला, तर उनीहरूको विचारको हिसाबले त एउटै विचार हो नि। तर नेपाली काङ्ग्रेस र नेकपा एमाले त उत्तर र दक्षिण परस्पर विरोधी विचारका हुन् नि। विरोधी विचारको गठबन्धन कसरी भयो होला? किनभने त्यसैले सत्ता दोहन गर्नका लागि ठगबन्धन बन्यो, त्यो गठबन्धन होइन। होइन भनेदेखि भिन्न राजनीतिक विचारधाराका शक्तिहरूको बिचमा गठबन्धन हुँदैन। र फेरि अर्को कुरा, अघि मैले तपाईँलाई भने संविधानको धारा 269 गएको चुनावको बारेमा याद छ तपाईँहरूलाई अथवा याद गर्नु भएको छ? पुष्पकमल दाहालजी प्रधानमन्त्री अथवा नेपाली काङ्ग्रेसका साथीहरूसँग निर्वाचित राजनीतिक दलको सदस्यता प्राप्त गर्नका लागि, अब नेपाली काङ्ग्रेसको दलको सदस्यता प्राप्त गर्नका लागि त प्रजातन्त्र, विधिको शासन, मानवाधिकार विचार गर्ने मान्छे काङ्ग्रेसमा सदस्य हुन गयो होला। राज संस्थावादी होइन, म त राज संस्था चाहिन्छ भन्ने मान्छे राप्रपामा सदस्य लिन गयो होला। अब कम्युनिस्टहरू होइन, यो त माओवाद लेनिनवाद ठिक छ भन्ने प्रचण्डजीकोमा गयो होला। एकछिनलाई मान्नुहोस् उदाहरणको लागि काठमाडौँ झापाको क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसको उम्मेद्वार थिएन, त्यसमा नेकपा माओवादीको उम्मेद्वार थियो। भनेपछि अब नेपाली काङ्ग्रेसको मान्छेले त्यहाँ गएर नेपाली काङ्ग्रेसका समर्थकलाई के भन्छ भने माओवादीलाई भोट हाल भन्छ। मेरो किनभने गठबन्धन गर्नुभएको छ नि, यहाँ ठगबन्धन गर्नुभएको छ। मेरो विचारले म कम्युनिस्ट हुने भए त प्रचण्डजीकै पार्टीमा जान्थेँ नि भने मेरो विचारलाई प्रतिबन्ध लगायो कि लगाएन चुनावमा? कसले लगायो विचार त्यो प्रतिबन्ध? काङ्ग्रेसले माओवादी उठेको ठाउँमा उम्मेद्वार नउठाएर माओवादीलाई भोट they भन्छ, अनि माओवादी काङ्ग्रेस चुनावमा उठेर आफ्नो उम्मेद्वार नउठाएर काङ्ग्रेसलाई भोट they भन्छ। विचारको प्रतिबन्ध कति के? यो भन्दा निरङ्कुशताको अर्को उदाहरण म तपाईँहरूलाई के निवेदन गरौँ भने, अनि अहिले तपाईँहरूको यो जे जुन ठगबन्धन छ, यो त्यो तपाईँहरूको साँच्ची भन्ने हो भने त गणतन्त्र कार्यान्वयन भएको यो 18 वर्षको अवधिमा अहिले जसरी नेपाली जनता राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल भनेर सडकमा आएका छन्, तपाईँ कम्युनिस्टहरूले 100 केजी सुनको जलहरी पशुपतिनाथमा चढाउनुहुन्छ, तपाईँहरूलाई भगवान्ले आशीर्वाद दिन्छ होला कि श्राप दिन्छ होला? अनि त्यो 100 केजी सुन राष्ट्रको ढिकुटीबाट किन्नुहुन्छ, लिनुहुन्छ। अनि यो देशमा त क्रिस्चियन पनि बस्छन् नि, मुसलमान पनि बस्छन् नि। मुसलमानले पनि त कर तिरेछ, क्रिस्चियनले पनि कर तिरेछ। क्रिस्चियन र मुसलमानले तिरेको करको पैसा उठाएर हिन्दूको मन्दिरमा जलहरी चढाउन पाइन्छ? यो निरङ्कुशता कुन ठाउँमा भन्ने भन्नुहोस् न, कति बाँकी, कति बोल्ने
त्यो त विष्णु सर, जुन हिसाबले अहिले सरकारले प्रतिशोध साध्ने कुरादेखि लिएर आफ्नालाई बचाउने, आफूले ढुकुटी रित्याउने चर्तीकला जुन हिसाबमा देखिएको छ नि, यो कहिलेसम्म जाला अथवा निकास कहिले होला त?
हो?
आम सर्वसाधारणले कहिले निकासको अनुभूति पाउलान्?
त्यसैले तपाईँलाई भोक लागेको छ भने मैले भात खाएर हुँदैन। अहिले राज संस्थावादी शक्ति व्यक्तिहरू आदि इत्यादि जे जे छन्, अस्ति वैशाख 11 गते लोकतन्त्र दिवसको दिन आम सञ्चारमा हेरेको कुरा हो, नेकपा एमालेको नेतृत्व तहको मानिस राजन भट्टराईले फागुन 25 गते राजा ज्ञानेन्द्रको स्वागतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्म पुगेको फोटोको कटिङ हालेर लोकतन्त्रको समर्थन भन्नुभएको छ। भनेपछि अब पछि हटायो, अब के के भयो थाहा भएन, कसैले स्क्रिनसट गरेर चाहिँ आइहाल्यो भन्ने कुरा पनि सुने। भनेपछि अब निकास त त्यो देखियो होला नि, कति बलियो आएछ सरकार भनेर। यसैले जनता नै जागरुक हुनुपर्छ नि, देश त तपाईँको नि। अहिले बनाएका मन्त्री प्रधानमन्त्री त हिजो तपाईँले लाइन लागेर भोट हालेका मानिसहरू हुन्, तर तपाईँले मतदान गरेर पठाएका व्यक्ति व्यक्तित्वहरूले जे गरे त्यसको प्रतिकार गर्न, त्यसको विरोध गर्न जनता सडकमा आउँदैनन् भने यदि म अत्याचारी छु र मेरो अत्याचारलाई तपाईँ सहेर मैले जे जे भन्ने त्यही त्यही मानिरहनुहुन्छ भने म अत्याचार गर्न छोड्छु? तपाईँले प्रतिकार गर्नुभयो भने कसरी हुन्छ भट्टराईजी यो भने हुँदैन है यो कामकाज, अनि नै हुन्छ। अनि अहिले तपाईँले निकासको जे कुरा भन्नुभएको छ, यो निकासको सकस हो यो अहिले राजावादी र गणतन्त्रवादी। र फेरि अहिले मैले सुनेको छु नेकपा एमालेको नेतृत्व तहका केही व्यक्तित्वहरूले भन्नुभएको राजावादी आन्दोलन आदि इत्यादि निस्तेज कोनि के हुँदै गयो भनेर जे भन्नुभएको छ,
अनि सकियो तुइयो नै भन्छन् नि अहिले भन्न त।
भनेपछि राजावादी शक्तिलाई मान्नु त भयो नि, र छ तब न त्यो हुन्छ, छँदै छैन भने त कहाँ त्यो हुन्छ। र फेरि अर्को कुरा मैले के निवेदन गर्न खोजेको भने तुयो रे सकियो रे, तर शुक्रबार 19 गते राष्ट्रपतिजीलाई तपाईँहरूले जे नेपाल सरकारको नीति तथा कार्यक्रम पढ्न लगाउनु भयो, त्यसमा त राष्ट्रपतिजीले त्यो पढ्दै गर्दा संविधान गणतन्त्रको पक्षमा एकदम जागरुकताका साथ राज्यको क्रियाशीलता हुन्छ, सरकारको क्रियाशीलता हुन्छ भनेपछि राज संस्थावादी अथवा गणतन्त्रभन्दा भिन्न विचार राख्ने शक्ति दुब्लो भएको भए त्यहाँ पढ्नुहुन्थ्यो? कति बलियो रहेछ त्यहाँ पढ्नु पर्यो। त्यहीँ राज संस्थावादीले आफ्नो आपत्ति जनाइराखेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीले।
छाती ठोक्ने थलो थियो त्यहाँ।
हो, यस कारणले गर्दा कति दुब्लो कि बलियो त उहाँहरूकै कुराले थाहा भइहाल्यो नि।
तपाईँले एक हिसाबमा भन्नुपर्दा जुन हिसाबमा तिन कुनैकै घटनालाई लिउँ, दुर्गा प्रसाईलाई जुन हिसाबले गाडी कुदाएको अथवा त्यहाँ ज्यान मार्ने मुद्दादेखि लिएर हरेक कुरा लगाइरहँदा त्यो खास के लाग्छ तपाईँलाई? के दोषी नै हुन् अथवा बनाइएको प्रतिशोधकै कुराहरू? एक शब्दमा भन्नुपर्दा दुर्गा प्रसाई दोषी या निर्दोष?
होइन, एकै शब्दमा त सबै कसरी हुन्छ होला र, त्यसलाई व्याख्या विश्लेषण टिप्पणी गर्नु पर्यो। मैले चाहिँ त्यो देखिनँ। म केही समय उपस्थित भएर हिँडिहालेँ, धन्न छिटो हिँडेछु, नभए त्यो गोली लाग्थ्यो कि टियर ग्यास लाग्थ्यो कि के के हुन्थ्यो नि आएपछि। तर अहिले सरकारले अभियोग लगाए बमोजिम र आदरणीय पत्रकार महोदय तपाईँले जिज्ञासा राख्नु भए बमोजिम त्यो सुरक्षा घेरालाई अमुक मानिसले गाडीले किच्न खोज्यो, मिच्न खोज्यो, मार्न खोज्यो, त्यो घेरा तोड्न खोज्यो भने त त्यत्रो सुरक्षा निकायले त्यतिखेरै त्यस्तो क्रिया गर्ने मान्छेलाई किन नियन्त्रणमा लिएन? कसले रोक्यो? अनि तपाईँलाई खुरुखुरु आएर मलाई मिच्नलाई गाडी चलाउन म दिने, अनि तपाईँ गाडी साडी चलाएर कहाँ कहाँ जानुभयो गइसक्नुभयो, अनि 7 दिन पछाडि 15 दिन पछाडि होइन मलाई त ल्याएर गाडीले मिच्न खोजेको थियो। यस्तो कुरा पत्याएर सवाल जवाब कति गर्ने हो भने होइन भने पुलिसलाई त्यहीँ पक्रिनलाई कसले रोकेको थियो? पक्रिनु भएन त। पक्रिनु भएन भने गर्नुभएको थिएन होला, गर्नुभएको थियो भने किन पक्रिनु भएन? फेरि पनि सरकारकै दोष।
विष्णु सर, अहिले सामाजिक सञ्जालमा एउटा शब्द निकै राम्रैसँग भाइरल भएको छ, जुन हिसाबले हामीले नारायणहिटीलाई निषेध गरेर अथवा नारायणहिटी गुमाए पछाडि जुन हिसाबले दिल्लीको दरबारमा सम्झौता भएर दिल्लीका राजाहरूले अहिले यहाँ राज गरिरहेछन् भन्छन्, यो कतिको सत्यता हो, के लाग्छ तपाईँलाई?
यो मलाई त मैले त्यतिखेरै भनेको हुँ। अब अहिले 18 वर्ष भयो, अब अहिले पत्रकारहरू त त्यतिखेर 7-8 क्लास पढ्दै गरेका के हुनुहुन्थ्यो तपाईँहरू, क्षमा चाहौँ। दिल्लीमा भएको 2062 मङ्सिर 7 गतेको 12 बुँदे समझदारी गर्दा यी मान्छेलाई यो राज्य प्रणालीको प्रस्थान प्रारम्भ बिन्दु त्यहीँ हो भन्ने 18 वर्ष लाग्यो बुझ्न। भर्खर भन्दैछन् आजकल। अस्ति भर्खरै विजय चौथाइवाले आउनुभयो, भारतीय जनता पार्टीको प्रवक्ता हुनुहुन्छ, सहायक प्रवक्ता हुनुहुन्छ, के हुनुहुन्छ। र त्यो विजय चौथाइवाले आएर यो देशका कुन कुन हैसियतका व्यक्ति व्यक्तित्वहरूलाई भेट्नुभयो। हाम्रो देशको परराष्ट्र सम्बन्धी आचार संहितामा कुनै विदेशी सरकार प्रमुख अथवा सरकार प्रतिनिधित्व गर्ने अथवा व्यक्ति व्यक्तित्वसँग भेट्दा परराष्ट्र मन्त्रालयको प्रतिनिधिको रोहबरमा भेट्नुपर्छ भनेको छ। विजय चौथाइवाले को कोसँग के के कुरा गरेर हिँड्नुभयो नेपाली जनतालाई थाहा छ? भन्छन् यी नेपाली जनता, यी बोल्छन्। अहिले जजसको कुरालाई उठान गरेर तपाईँले मलाई जिज्ञासा राख्नुभयो होला, किन बोल्दैन नि? र फेरि नेकपा माओवादीकै कुनै एउटा व्यक्तित्वको कुरा मैले आम सञ्चारमा सुनेको हो। विजय चौथाइवाले उहाँ पनि कम्युनिस्टलाई के अरे माओवादीलाई पनि भेटेर गयो। भारत विरुद्ध सुरुङ युद्ध गर्छौँ भनेर नेपालमा 17,000 मार्ने र भारतमै एसडी मुनिको भात खाने बाबुराम भट्टराई लगायतका मान्छेहरू र बाबुराम भट्टराईजी भारत गएरै पनि अहिले सरकारको आलोचना गर्ने भनेपछि त दिल्ली तपाईँले नारायणहिटी त काठमाडौँबाट दिल्ली त सारेकै हो नि त। सरकारको आलोचना र परिवर्तन गर्नलाई बाबुराम भट्टराईलाई दिल्ली जानुपर्छ, प्रमाणितै छ।
र फेरि अर्को कुरा के हो भने यो राज्य प्रणाली नै तपाईँले उताबाट लिएर आउनुभयो, जसको सर्जक स्रष्टा प्रणेता म हुँ। तपाईँ त मैले भनेर आएको नि यहाँ, अनि म कहाँ नारायणहिटी नभएर तपाईँ कहाँ हुन्छ त भने। दोस्रो कुरा। अब तेस्रो कुरा, अहिले पनि विजय चौथाइवाले आएर होइन यो गणतन्त्र विरुद्ध त मा त आदि इत्यादि केही आपत्ति छैन जे भनेर जानुभयो भनेर यिनीहरूले भने। हिन्दू राष्ट्रबारेमा त भारतको विमति छ भनेर विजय चौथाइवालाले भन्नुभयो त भनेन, होइन? योगी आदित्यनाथ 25 गतेको जुलुसमा त्यसको तस्बिर देखाइयो, त्यो भारतलाई एकदम आपत्ति छ त भनेन, के रहेछ? र हिन्दू राष्ट्रको पक्षमा जब तपाईँ कुरा गर्नुहुन्छ भने हिन्दूहरूको पवित्र ग्रन्थ भनेको गीता हो। गीतामा श्रीकृष्णले भन्नुभएको छ नराणाम च नराधिप भनेको म मानिसहरूमा सर्वश्रेष्ठ राजा हुँ भनेको छ। अनि हिन्दू राष्ट्र भयो भने गीता पढ्छन् कि पढ्दैनन् यहाँका जनताले? पढ्छन्। अनि पढ्यो भने त्यो गीता चाहिँ पढ्ने राजा बिनाको हिन्दू राष्ट्र चाहिँ हुन्छ त भने बुझ्नु पर्यो नि, थाहा पाउनु पर्यो नि। यस कारणले गर्दाखेरि भर्खरै बिमस्टेकको सम्मेलनमा नरेन्द्र मोदीजीसँग केपी शर्मा ओलीजीले भेट्दा पनि राम राम लेखेको गम्छा, अनि त्यहाँबाट होइन नेपालमा हिन्दू गणतन्त्र भयो भने पनि खुसी नै छ भनेर हात मिलाए भनेको। अनि नरेन्द्र मोदीजीसँग हिन्दुत्वको कुरा गर्ने, यहाँ हिन्दू राष्ट्रको कुरा गर्यो भनेर राज्य विद्रोहको मुद्दा लगाउने, यो सरकार सध्य त छ भने कति भन्ने।
अब विष्णु सर, यो जुन हिसाबले अहिले विश्लेषकहरूले पछिल्लो समय सिंहदरबारका सिंहहरूले डुबाए भन्छन् नि, यो शब्दलाई कसरी लिनुहुन्छ तपाईँ?
सिंहदरबारमा कुन चाहिँ सिंह देख्नु भएको छ तपाईँले?
अहिले त सबै सिंह बनेर नि त, 601 जना सिंह भएर अहिले।
हो, 601 भनेको कहाँ संविधान सभाको कुरा गरे भने 601 भनेको एनिवे सिंहदरबारमा यिनीहरूले सङ्घीयताको बारेमा कुरा गर्दा घर घरमा सिंहदरबार सुशासन सदाचार भन्थे। अहिले नेपाली जनताले भन्न थाले घर घरमा सिंहदरबार, ढोका ढोकामा भ्रष्टाचार। अनि देश चाहिँ अहिले ग्रे लिस्टमा पर्यो आर्थिक रूपले। 761वटा सरकार। अनि केटी मान्छेहरू त कहिलेकाहीँ त्यो टुलमा बस्दा सारी टुलमा ओछ्याएर अनि त्यसदेखि माथि सलामी लिएको सरकार। कतिवटा राजा पाल्नु भएको छ भने सिंहदरबार, काठमाडौँको सिंहदरबारको कुरा छोड्नुहोस् न, कति ठाउँमा छन् सिंहदरबार। अनि भ्रष्टाचार, यो लोकतन्त्रको विकल्प त उन्नत लोकतन्त्र हुन्छ भनेर भन्नुहुन्छ नि उहाँ साथीहरू, साँच्चै ठिक हो कि? अहिले पोखरा विमानस्थलमा तपाईँ लोकतन्त्रले गणतन्त्रले यो कार्यवाही गर्दा 10 अर्ब मात्रै भ्रष्टाचार गर्नुभएछ। उन्नत भयो भने त अब 20 अर्ब हुन्छ होला नि त, एक पछि अर्को। त्यो कसलाई चाहिएको थियो? त्यो एयरपोर्ट चलेको छैन त, दसौँ अर्ब भ्रष्टाचार भएको रहेछ, देखाएको छ त। जनता किन चुप लाग्छ नि त? तपाईँ बिरामी हुनुहुन्छ, मैले औषधि खाने होइन। यो भ्रष्टाचार व्याभिचार हो भने, यो गणतन्त्रको अत्याचार हो भने सडकमा आउनुहोस्।
तर जुन हिसाबले अघि तपाईँले भन्नुभयो नि यो राजाभाइ तुइयो भने ऊ भने, तर अब कसरी जान्छ चाहिँ अलिकति खुलाउनु भएन नि।
होइन, त्यसो त होइन, त्यस्तो फेरि यो कुरा आम संसारलाई मैले धेरै भनेको छु।
यो विद्रोहको स्रोत त होला नि त के।
म यो अथवा निर्मल निवास भन्नुहोस् अथवा जे जे छन्, म यी कुनैसँग मेरो व्यक्तिगत भेटघाट सम्पर्क आऊ जाऊ मिटिङ बैठक कुरा, म विचारले नेपालमा संवैधानिक राज संस्था आवश्यक छ भन्ने बारेमा आफ्नो विचार राख्ने हो। र म कुनै कमिटी समिति अथवा जस्तो त्यो हाम्रो अहिले खेमराजीहरू जस्तो जो जो मान्छेहरूलाई जे भयो होला, म त्यस्तो कुनै कमिटी समितिमा पनि छैन र मेरो कसैसँग एक्सेस पनि छैन। तर म विचारले संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपालको पक्षमा चाहिँ आफ्नो कुरा राख्ने हुँ। त्यसैले अब कसरी जान्छ अब कसरी जाँदैन भन्दा परिस्थितिलाई हामीले व्याख्या र विश्लेषण गर्नुपर्छ र गणतन्त्र एकपछि अर्को घटना परिस्थिति गतिविधिले निस्तेज हुँदै गएको यो कुरा चाहिँ हामीले अहिले कुरा गर्दा तपाईँकै जिज्ञासा, तपाईँकै प्रश्नबाट पनि नारायण हिटीलाई दिल्ली पुर्याइयो भनिसकेपछि त अब पत्रकारहरूले आफै बुझिहाल्यो नि कहाँ गएको रहेछ। अब त्यो दिल्ली गएकोलाई उतै राखेर यहाँको काम कार्यवाही गरे पुगिहाल्यो नि।
त्यो त विष्णु सर, जुन हिसाबले अब संस्कृतिविद जगमान गुरुङ सरले 15 गते नै तोक्नुभयो एक हिसाबले राजा फर्किने, अनि अस्ति मात्रै कार्यक्रममा अब हामी त राज्य अभिषेक भइसक्यो, भोजन पनि गरिसक्यौँ, हामी मनको लड्डु घिउसँग खाइसक्यौँ जस्ता कुरा गर्नुभयो क्या।
अब यो कुरा चाहिँ उहाँहरूले भन्नुभएको कुरामा उहाँहरूसँगै सवाल जवाफ गर्यो भने सही उत्तर आउँछ होला। तर प्रश्न के हो भने वीरभोग्या वसुन्धरा, राज्य सत्ता भनेको त्यसरी सजिलै प्राप्त हुने कुरा होइन। र हामीले दक्षिण अफ्रिकाका नेल्सन मण्डेलाका कुराहरू सुन्या होलाौँ, उहाँलाई त मृत्युदण्डको सजाय भएको थियो, पछि जन्मकैदमा परिणत गरियो, पछि फेरि जनताको आन्दोलन बढ्दै गरेर नेल्सन मण्डेला दक्षिण अफ्रिकाका जे जे भए अब महान भए, अहिले संसारका आदर्श पुरुषको रूपमा गनिन्छन् होला। अब एउटा विद्वत प्रतिष्ठित व्यक्तित्व जगमानजीले एस्ट्रोलोजिकल हिसाबबाट अब ग्रह दशा कोनि के के भनेर कि जे भन्नु होला, तर मलाई लाग्छ चिना हेरेर राज्य सत्ता प्राप्त हुन्छ भन्ने मलाई लाग्दैन। र त्यसो त पशुपतिमा उसमा जाँदा चिना त हेर्ने धेरै छन् नि। यसैले र फेरि मैले भन्ने गरेको छु, राज संस्थालाई, नेपालको राज संस्थालाई, राजपरिवारलाई कमजोर पार्ने नै एक प्रकारले राजावादी नै हुन्। तपाईँ कहिले होइन पारस वीर विक्रम शाहदेव भनेको त कामै लाग्दैन, यो त फटा मान्छे हो भन्ने, कसैले होइन हिमालयनले भनेर हुन्छ भन्ने, कसैले हृदयेन्द्र हुन्छ भन्ने, कसैले ज्ञानेन्द्र ठिक छ भन्ने। राज संस्थालाई प्रतिनिधित्व गर्ने परिवारलाई परिवारभित्रै झगडा लगाउने को? राजावादी। अनि त्यसले गर्दाखेरि राज संस्था बलियो भइरहेछ कि कमजोर भइरहेछ? यो काम कार्यवाहीबाट र हिजो जसरी पञ्चायतको टाइममा राजा हुँदा राजाले मन्त्री प्रधानमन्त्री बनाउँथे, अब पनि राजा आयो भने फेरि राजाले मलाई मन्त्री प्रधानमन्त्री बनाउलान् भनेर अनि राजावादी हुने कुरा गर्यो भने त्यो फेरि दिवा स्वप्न हो त्यो। नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेर राज संस्था माने हो। राजालाई कार्यकारी प्रमुख बनाउने, मन्त्री प्रधानमन्त्री बनाउने होइन। अहिले पछिल्लो पटक तपाईहरुले हेर्नुभयो होला, विद्यादेवी भण्डारीजी एमालेमा क्रियाशील हुनलाई एमालेको सदस्य, नन्दकिशोर पुन्जी माओवादीको सदस्य। तर अहिले उहाँहरू भूतपूर्व राष्ट्रपति उपराष्ट्रपतिको हैसियतले राज्य कोषबाट लाखौं सुविधा लिनुहुन्छ। अनि तपाईँ राष्ट्रपति हो भने तपाईँ एउटा पार्टीको सदस्यलाई राष्ट्रकोषबाट लाखौंको सुविधा दिने, ऊ राष्ट्रिय एकताको प्रतीक भयो। म त एमाले होइन होला नि, अथवा शेरबहादुर देउवा त एमाले होइन होला नि, ऊ काङ्ग्रेस भएर एमालेको भूतपूर्व राष्ट्रपतिलाई राष्ट्रको ढिकुटीबाट लाखौँ लाख किन दिने? जसको काठमाडौँमा घर छ उनीहरू काठमाडौँमा घर बाहर लिएर बसेका छन् राज्य सत्ताबाट भने राष्ट्रिय एकताको प्रतीक को? यसैले एकचोटि मान्छे एकछिनलाई मान्नुहोस् राजा भयो भने कमसेकम 30 वर्ष होला, 30 वर्षमा त 6वटा राष्ट्रपति फेरिन्छन्, राष्ट्रपति मात्रै होइन उपराष्ट्रपति पनि फेरिन्छन्। भने तपाईँले 30 वर्ष एउटा राजालाई 30 वर्ष पाल्दा नपाल्दा तपाईँले 12वटा परिवार चाहिँ राष्ट्रपति र उपराष्ट्रपति पाल्नुपर्छ, देशले थाम्छ। यसैले लहरमा भने होइन मैले, हाम्रो राष्ट्र, राष्ट्रिय एकता, अखण्डता, राजावादी चाहिँ पार्टी हुन सक्छ, राजाको चाहिँ पार्टी हुँदैन। हिजो केपी शर्मा ओली, मनमोहन अधिकारीजीहरूले राजासँग शपथ ग्रहण गरे होइनन्, त्यतिखेर किन यस्तो थिएन? यसकारणले राजालाई, राज संस्थालाई राष्ट्रिय एकता अखण्डताको रूपमा नराणाम च नराधिपको रूपमा स्थापित गर्ने कुरामा जगमानजीहरूको पनि संलग्नता होला, साथीहरूको पनि संलग्नता होला। तर राजा आउँछ अनि म राज्य सत्तामा हालिमुहाली गर्छु भन्ने धृष्टता राख्नेहरूले चाहिँ राज संस्था डुबाउँछ।
वीरेन सर, अब हामी अन्तिममा छौँ। एउटा मेरो प्रश्न, जुन हिसाबले अहिले 200 जनाको रेसियोमा पक्राउ पर्नुभएको छ नि, उहाँहरूले अब कतिको सत्यमा रहेर अथवा निष्पक्ष छानबिनमा रहेर कारबाहीको दायराहरू कारबाहीहरू अगाडि बढ्ला अथवा कतिको निकास पाउनु होला उहाँले?
हामीले अघि कुरा गरिसक्यौँ, संविधान र कानुनले उहाँहरूलाई कसुरदार ठहराउन मिल्ने कुनै प्रमाण कागजै केही छँदै छैन। बन्दुक गोली बारुद जे जे अव्यवस्था अराजकता गर्नुभयो राज्यको तर्फबाट गर्नुभयो, तर पनि तपाईँलाई जिउमा पिलो निस्कियो भने पनि निचोर्दा पनि दुःख लाग्छ र त्यो निको हुन पनि समय लाग्छ नि, त्यति मात्रै हो यो।
भनेपछि ढिलो चाँडो ठिक हुन्छ। हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् त।